Hello and welcome back to your own YouTube channel Freedom of Learning मा र आज फेरि हजुरको निम्ति क्वेसन सिरिजहरू लिएर आएको छु र आज पनि हामी 15वटा क्वेसन डिस्कस गर्नेछौँ र एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ है। र यो हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो होला र आजको भिडियोलाई कन्टिन्यू गर्ने कोसिस गर्दैछु र तपाईँहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि लाइक पनि गर्नुहोला है। हिजोको भिडियोमा तपाईँको कमेन्टहरू आयो र राम्रो लाग्यो तपाईँको फिडब्याक देखेर 17वटा जस्तो आन्सर मैले पाएको छु कमेन्ट बक्समा है र तपाईँले एब्सोल्युटली करेक्ट आन्सर दिनुभएको छ र त्यसको लागि तपाईँहरूलाई बधाई छ भन्दै आजको क्लासलाई हामी स्टार्ट गरौँ। र फर्स्ट क्वेसन आजको यहाँ रहेको छ, संविधानको अन्तर्गत भारतलाई के भनिएको छ र संविधानले चाहिँ भारतलाई के भनेर भनिएको छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, सङ्घीय राज्य, गणराज्य, समाजवादी लोकतान्त्रिक गणराज्य र संसदीय लोकतन्त्र। र तपाईँलाई यो यादै छ होला, यसको आन्सर हुन्छ अप्सन नम्बर सी, समाजवादी लोकतान्त्रिक गणराज्य भनेर चाहिँ कन्स्टिट्युसन अफ इन्डियाले हाम्रो भारत भूमिलाई चाहिँ घोषणा गरिएको छ। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 2, भारतीय संविधानको प्रस्तावना अनुसार भारतमा कुन शासन प्रणाली छ? ओके, भारतीय संविधानको प्रस्तावना यानि कि प्रियम्बल अफ इन्डियाको अनुसार भारतमा चाहिँ कुन शासन प्रणाली छ भनेर सोधिएको छ। एमा छ तपाईँको राष्ट्रपति प्रणाली, संसदीय प्रणाली, न्यायिक प्रणाली र तानाशाही प्रणाली। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर बी, which is संसदीय प्रणाली यानि कि पार्लियामेन्टरी फर्म अफ गभर्नमेन्ट चाहिँ इन्डियामा छ। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 3, भारतको पहिलो राष्ट्रपति को थिए यानि कि फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया चाहिँ को थिए भनेर यहाँ सोधेको छ। अप्सन्स तपाईँको अगाडि छ र तपाईँलाई करेक्ट आन्सर पनि याद छ, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र प्रसाद। ओके, नेक्स्ट रहेको छ लोकसभा सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ यानि कि जति पनि हामीले लोकसभामा एमपिजहरूलाई इलेक्ट गरेर पठाउँछौँ, एमपिज माने मेम्बर अफ पार्लियामेन्टहरूलाई इलेक्ट गरेर पठाउँछौँ, उहाँको कार्यकाल चाहिँ कति वर्षको हुन्छ भनेपछि टेन्युर कतिको हुन्छ भनेर सोधिएको छ। 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, यो तपाईँलाई यादै हो। हाम्रो देशमा election every after 5 years हुन्छ भनेपछि यो 5 वर्ष, which is B. Okay, next रहेको छ नम्बर 5, भारतको सर्वोच्च अदालत कहाँ अवस्थित छ यानि कि सुप्रिम कोर्ट अफ इन्डिया कहाँ अवस्थित छ भनेर सोधिएको छ। सुप्रिम कोर्ट अफ इन्डियाको लोकेसन तपाईँहरूलाई यादै छ है, न्युजतिर हामी बारम्बार देखिरहेको हुन्छौँ, आर्टिकलहरूतिर पनि डिफ्रेन्ट भर्डिक्टहरू आइरहेको हुन्छ सुप्रिम कोर्ट अफ इन्डियाको तर्फबाट र यसको लोकेसन चाहिँ हामीलाई एकदमै याद छ। र अप्सन्समा रहेको छ मुम्बई, चेन्नई, दिल्ली अनि कलकत्ता र यसको करेक्ट आन्सर हुन्छ दिल्लीमा रहेको छ सुप्रिम कोर्ट अफ इन्डियाको लोकेसन। ओके, पृथ्वीको सबैभन्दा ठुलो महाद्वीप कुन हो यानि कि पृथ्वीको सबैभन्दा ठुलो कन्टिनेन्ट चाहिँ कुन चाहिँ हो? महाद्वीप भनेको चाहिँ के हो? कन्टिनेन्ट। ओके, कुन चाहिँ हो भनेर सोधेको छ। अफ्रिका, एसिया, युरोप अनि उत्तर अमेरिका र यसको करेक्ट आन्सर हुन्छ तपाईँको एसिया। एसिया चाहिँ सबैभन्दा ठुलो महाद्वीप रहेको कन्टिनेन्टहरूमध्ये एक हो। ओके, नेक्स्ट रहेको छ भारतीय राष्ट्रिय झन्डाको बिचमा के रहेको छ यानि कि भारतीय जुन चाहिँ नेसनल फ्ल्याग छ जसलाई हामी ट्राइकलर फ्ल्याग भनेर भन्ने गर्छौँ त्यसको बिचमा के रहेको छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ अशोक चक्र, राष्ट्रिय गान, सिंह चिन्ह, चन्द्रमाको चिन्ह र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number A, which is Ashok Chakra रहेको छ। ओके, नेक्स्ट, भारतको सबैभन्दा लामो नदी कुन हो यानि कि इन्डियाको सबैभन्दा लामो नदीको नाम चाहिँ के हो भनेर सोधिएको छ। अप्सन छ गङ्गा, ब्रह्मपुत्र, यमुना अनि गोदावरी र यसको करेक्ट आन्सर हुन्छ गङ्गा। ओके, गङ्गा चाहिँ भारतको सबैभन्दा ठुलो नदी, लामो नदी हो। ओके, प्रश्न नम्बर 9 मा रहेको छ भारतको योजना आयोग कहिले अनि कुन संस्थाले प्रतिस्थापना गरेको छ? ओके, भारतको योजना आयोग अहिले कुन संस्थाले प्रतिस्थापना गरेको छ यानि कि जुन चाहिँ प्लानिङ कमिसन अफ इन्डियालाई चाहिँ कसले रिप्लेस गरेको छ अहिले भनेर सोधिएको छ। तपाईँहरूले यादै छ पहिला प्लानिङ कमिसन हुन्छ, 5 इयर प्लान्सहरू तपाईँले पढ्नुभएको होला है र त्यसलाई चाहिँ कसले रिप्लेस गर्यो भनेर यहाँ सोधेको छ र अप्सन एबिसिडी रहेको छ र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु, यसको करेक्ट आन्सर हुन्छ नीति आयोग। ओके, नीति आयोगलाई ले चाहिँ प्लानिङ कमिसनलाई चाहिँ रिप्लेस गरेको छ। ओके, र प्रश्न नम्बर 10 रहेको छ र 10लाई डिस्कस गर्नुभन्दा अगाडि तपाईँको समक्षमा एउटा सानो सूचना है, यदि तपाईँहरूलाई ई नोट्सहरू चाहिएको छ भने लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले एउटा अफोर्डेबल अनि रिजनेबल प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ र त्यो यी नोट्समा चाहिँ एकदमै तपाईँको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ। अनि तपाईँको इक्जाम्स आउनु अगाडि चाहिँ म तपाईँको निम्ति एउटा होल प्याकेज ई नोट्स लिएर आउनेछु र मैले त्यसमा काम गरिरहेको छु। जस्तो इक्जामको डेट अनाउन्स हुन्छ म त्यस्तै त्यो लाई लिङ्क तपाईँको समक्षमा साझा गर्नेछु र तपाईँले त्यहाँबाट पनि फाइदा उठाउन सक्नुहुनेछ है। र फेरि पनि एकपल्ट च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि मैले एनालाइटिक्स हेर्दाखेरि चाहिँ तपाईँले च्यानल भिजिट गर्नुहुँदैछ, कन्टेन्ट पनि हेर्नुहुँदैछ, तर सब्सक्राइब गर्नुभएको छैन है। अलिकति तपाईँले मेरो मोटिभेसन लेभललाई इन्हान्स गर्नुको लागि च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहुन्छ भन्ने आशा राख्दै यो नम्बर 10 को प्रश्नलाई हामी डिस्कस गर्न गइरहेको छौँ है। भारतको पहिलो महिला प्रधानमन्त्री को थिइन् र उहाँ हुनुहुन्थ्यो को? इन्दिरा गान्धी। ओके, इन्दिरा गान्धी चाहिँ फर्स्ट प्रधानमन्त्री हुनुहुन्थ्यो महिला। ओके, र फर्स्ट प्रेसिडेन्ट भन्यो भने चाहिँ तपाईँको Pratibha Patil. Okay, first governor of India भन्यो भने चाहिँ सरोजिनी नायडू। ओके, यो चाहिँ तपाईँले फ्याक्ट याद गर्नुपर्छ। र सुषमा स्वराज चाहिँ उहाँ चाहिँ भारतीय जनता पार्टीबाट हुनुहुन्थ्यो र उहाँ चाहिँ मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्थ्यो। ओके, र उहाँ चाहिँ दिल्लीको चिफ मिनिस्टर पनि हुनुहुन्थ्यो पहिला है। नेक्स्ट, विश्वको सबैभन्दा अग्लो पर्वत कुन हो? यानि कि वर्ल्ड्स हाइएस्ट पिक। ओके, यो चाहिँ हुन्छ तपाईँहरूलाई यादै छ है, भनिरहने कुरो होइन यो। कञ्चनजङ्घा, मकालु, एभरेस्ट, धौलागिरी यहाँ थियो, तर यसको करेक्ट आन्सर हुन्छ माउन्ट एभरेस्ट। र तपाईँहरूलाई एउटा माउन्ट एभरेस्टको बारेमा एउटा सानो इन्फर्मेसन, हामी माउन्ट एभरेस्टको हाइट चाहिँ 8848 मिटर्स भनेर भन्ने गर्छौँ, तर अहिले भर्खरकै अपडेटेड भर्जनमा चाहिँ एटलासहरूमा हाइट कति दिएको छ भन्दाखेरि चाहिँ 8848.86 मिटर्स। त्यो तपाईँले नोट गरेर राख्नुहोस्, कम्पिटेटिभ इक्जाम्सहरूमा लेटेस्ट भर्जनबाट तपाईँलाई क्वेसन दिन सक्छ है। र अहिले लेटेस्ट हाइट चाहिँ तपाईँको हिजो भर्खरै मैले एटलासमा हेर्दाखेरि चाहिँ 8848.86 मिटर्स रहेको छ। ओके, नेक्स्ट रहेको छ, नयाँ दिल्ली भारतको राजधानी कहिले बनिएको थियो? यानि कि न्यू दिल्लीलाई चाहिँ इन्डियाको क्यापिटल कुन चाहिँ इयरमा घोषणा गरिएको थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, 1911, 1947, 1950, 1991। र करेक्ट आन्सर यसको के हुन्छ भन्दाखेरि 1911मा चाहिँ घोषणा गरिएको थियो। ओके, घोषणा गरिएको थियो र योभन्दा अगाडि चाहिँ भारतको क्यापिटल चाहिँ बङ्गाला भनेर भनिने गर्दथ्यो। नेक्स्ट रहेको छ, भारतको पहिलो रेल सेवा कुन दुई सहरहरू बीच सुरु भएको थियो? यानि कि इन्डियामा जुन चाहिँ रेलवे सर्भिस सुरु भयो त्यो चाहिँ कुन चाहिँ दुईटा सहर बिचमा भएको थियो? फर्स्ट रेलवे कनेक्सन जर्नी भनेर सोधेको छ। यो चाहिँ तपाईँको भएको थियो मुम्बई र थानेको बिचमा भएको थियो। ओके, र डिस्टेन्स चाहिँ कति थियो भन्दाखेरि ओन्ली 34 किलोमिटर्स। ओके, 34 किलोमिटर्सको डिस्टेन्सलाई चाहिँ कभर गर्थ्यो। ओके, मुम्बईबाट गएर चाहिँ थानेसम्म पुग्थ्यो। नेक्स्ट रहेको छ क्वेसन नम्बर 14। र क्वेसन नम्बर 14 मा के रहेको छ भन्दा भारतको संविधान निर्माणमा कति समय लाग्यो, यानि कि कन्स्टिट्युसन अफ इन्डिया बनाउनुलाई चाहिँ ड्राफ्टिङ कमिटीलाई चाहिँ कति टाइम लाग्यो भनेर सोधेको छ। यहाँनिर इयर्स, मन्थ्स एन्ड डेज दिएको छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी, यानि कि 2 वर्ष 11 दिन अनि 2 वर्ष 11 महिना अनि 17 दिन लाग्यो। अप्रोक्सिमेटली 3 इयर्स लागेको छ है। यो पनि क्वेसन कति इक्जामहरूमा सोधिने गर्दछ। 2 वर्ष 11 महिना र 17 दिन लागेको थियो के भन्दाखेरि भारतको संविधान निर्माण हुनका लागि। र आजको लागि अन्तिम प्रश्न which is question number 15 है। क्वेसन नम्बर 15 रहेको छ तपाईँको, भारतको राष्ट्रिय गान जनगणमन कसले लेखेका थिए? ओके, र यो चाहिँ तपाईँको निम्ति होमवर्क हो। सजिलो होमवर्क छोडेर जाँदैछु है। तपाईँको अटेन्डेन्स लिनका लागि भए पनि मैले यो होमवर्क छोड्नुपर्छ र तपाईँले आन्सर त तपाईँलाई हरेकलाई यादै छ है। र तपाईँहरूले चाहिँ आन्सरलाई कमेन्टमा आएर लेखिदिनु होला। र आजको क्लास के कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउनु होला है भन्दै यो सानो क्लासलाई यहीँ समाप्त गर्छु। Thank you so much for watching. Take care.